जीवित परमेश्वर पिता, तपाईँलाई म धन्यवाद दिन्छु, यो सुन्दर समय दिनुभयो। यसरी आज यो माइनोरिटीद्वारा हामी सबैलाई एक बनाउन चाहनुहुन्छ, हामीलाई वृद्धि गराउन चाहनुहुन्छ, हामीलाई आशीर्वाद दिन चाहनुहुन्छ। अनि आज यो तेस्रो फाउन्डेसन डेमा हामी भेला भएका छौँ। परमेश्वर पिता, हाम्रो इच्छा उद्देश्यभन्दा बढ्ता तपाईँ जीवित परमेश्वरको इच्छा उद्देश्य हाम्रो मानिसहरूमा, हाम्रो जातिहरूमा, हाम्रो गाउँठाउँमा, हाम्रो देशमा पुरा गर्नुहोस् परमेश्वर पिता। अनि आज जुन उद्देश्य लिएर सरकारले यो सब कुरो गरिएको छ, अनि यहाँ माइनोरिटीको जति कार्यकारिणी छ प्रभु, तपाईँले आशीर्वाद दिनुहोस्, फादर सलोमनलाई आशीर्वाद दिनुहोस्, सबैलाई डोर्याउनुको लागि, सबैको चित्त बुझाउनुको लागि, सबै कामलाई अघि बढाउनुको लागि उहाँलाई ज्ञान बुद्धिले भरपुर गर्नुहोस्, आशीर्वाद दिनुहोस्, सबैको अनुग्रह राख्नुहोस्। धन्यवाद। आज यो सुन्दर दिन दिनुभयो। अनि तपाईँ प्रभुको अनुग्रहमा हामी यो सबै यो प्रोग्रामलाई सुरुदेखि अन्तसम्म तपाईँ ख्रीष्टको हातमा सुम्प्दछु। सबैलाई यो प्रोग्रामद्वारा आशिषित बनाउनुहोस् अनि सबैलाई आनन्द खुसी दिनुहोस्। अनि तपाईँले सबैलाई सन्तुष्टिको आत्माले भरपुर गर्नुहोस् भन्दै यो बिन्ती येशूको नाममा, आमेन।
Paharia Minority Development Board, I'd like to welcome all our respected guests who have accepted our invitation and who have decided to grace this Foundation Day celebration, as well as all the representatives who are with us from different minority boards coming from different places, and all the participants who will be entertaining us all throughout the celebration. Request all our guests who are seated in front of the stage to please join us on stage. Ladies and gentlemen, today we have various personalities, prominent personalities from our place. We have various religious leaders as well as organizational leaders as well as political leaders amongst us. And we'd like to express a heartfelt gratitude and a warm welcome to everybody who gracefully accepted our invitation and joined us in the third Foundation Day celebration of West Bengal Paharia Minority Development Board. And on behalf of the organizing committee, I'd once again like to request Reverend Father Solomon Subba to present them with khadas and bouquet as a token of love and respect to all our guests.
अनि हामी समक्ष यसरी नै हाम्रा वेस्ट बेङ्गल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डका भाइस चेयरम्यान जनाब आरिफ खान पनि हुनुहुन्छ। अनि यहाँको बाहुलीबाट पनि हाम्रा अतिथिहरूलाई खदा साथै पुष्प उपहार सुम्पिदिने हामी आग्रह गर्दछौँ। साथै हाम्रा Nasib Ahmed, President United Minority Organization, साथै उहाँ पहाडिया माइनोरिटी वेलफेयर ट्रस्टका पनि अध्यक्ष हुनुहुन्छ। उहाँले पनि धेरै सामाजिक कार्यहरू गरिसक्नु भएको छ। नसिब अहमद यहाँ पनि हामी समक्ष हुनुहुन्छ। अनि यहाँहरू सबैले हाम्रा अतिथिहरूलाई खदा अर्पण गरिदिनु हुन हामी न्यानो आग्रह गर्दछौँ। यति राम्रो खदा अर्पणहरू भइरहेछ तर तपाईँहरूको ताली चाहिँ आएकै छैन। प्लिज एकचोटि जोरदार ताली बजाइदिनुहोस्। हुन त बिहानै आउनुभएको, तपाईँहरू जाडो पनि भयो होला, भोक पनि लागिसक्यो होला। मैले लास्टले पनि भनेको थिएँ, अहिले पनि भन्न मन लाग्यो। तल्लो घरमा खसी काट्यो झिकिदेऊ न बोसो, तल्लो घरमा खसी काट्यो झिकिदेऊ न बोसो। यति राम्रो कार्यक्रममा ताली नै आएन, जाडो भएको कसो? प्लिज एकचोटि जोरदार ताली बजाइदिनुहोस् तपाईँहरू सबै मिलेर, किनभने आज यो हर्ष अनि उल्लासको दिन छ। हामी पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको तेस्रो स्थापना दिवसमा हामी बसेका छौँ। त्यसर्थ यहाँहरूलाई आइदिने आग्रह गर्छु। र यसरी अब हामी मञ्चमा निम्ताउँछौँ हाम्रा बोर्ड मेम्बर्सका चेयरम्यान सरहरू जति पनि हुनुहुन्छ, जति पनि हाम्रा दार्जिलिङ कालिम्पोङमा जति पनि बोर्डहरू छन् तपाईँलाई थाहा छ, वेस्ट बेङ्गाल बोर्ड थुप्रै थुप्रै बोर्डहरू छ। हामी समक्ष यसरी नै खदा अर्पण गरिरहेको छ। अनि यस बोर्डमा अघि नै हामीले भन्यौँ विभिन्न कम्युनिटीका मानिसहरू छन्। अनि भर्खरै मात्र तपाईँहरूले गीत पनि सुन्नुहुँदै थियो, मिठो गीत छैन सानो ठुलो कुनै पहाडमा, छैन कुनै भेदभाव पहाडमा। यति मिठो गीत बनाउनु हुने हाम्रा इजाजहरूलाई एकचोटि जोरदार ताली बजाइदिनु। इजाज प्लिज उठिदिनु होला। दार्जिलिङका एक प्रख्यात बेजोड सङ्गीतकार जसले यति राम्रो कम्युनिटीहरूलाई प्रोत्साहन दिने उद्देश्य लिएर उहाँले भेदभावमाथि जातपातमाथि यति मिठो गीत बनाउनु बधाई छ यहाँलाई। र यहाँहरू सबैलाई स्वागत जनाउँदै अब हामी आफ्नो स्वागत सम्बोधन बाँकी दिनु हुन म उहाँको सानो व्यक्तिगत परिचय पनि दिन चाहन्छु दर्शकवृन्द। अनि आज उहाँ बोर्डका चेयरम्यान मात्र नभएर एक सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ। सामाजिक क्षेत्रमा उहाँले धेरै धेरै कामहरू गरिसक्नु भएको छ। उहाँ धर्मले एक इसाई भए तापनि उहाँले सबै धर्मलाई समेटेर काम गर्नुहुन्छ। त्यति मात्र नभएर यहाँले विगत दिनमा थुप्रै थुप्रो जनचेतनामूलक फिल्महरू पनि बनाउनु भयो अनि पहाडका कलाकारलाई जोस दिने, प्रोत्साहन दिने, उत्साह दिने कामहरू पनि गर्नुभयो। अनि उहाँ जहिले पनि सामाजिक कार्य कार्यमा लिप्त हुनुहुन्छ। उहाँले सधैँ नै अरूको निमित्त काम गरिरहनुहुन्छ र अनि आज हाम्रा भाइस चेयरम्यान जनाब आरिफ खान अनि यहाँहरूको दुईको सशक्त प्रयासमा आज पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्ड यसरी निरन्तर रूपले अघि बढिरहेको छ। अनि यहाँलाई पनि हामी खदा अर्पण गरेर बधाई दिन चाहन्छौँ, तपाईँहरूलाई हामी स्वागत जनाउन चाहन्छौँ।
श्रद्धेय दाइ अनिलज्यू, उहाँ अति प्रख्यात व्यक्ति हुनुहुन्छ। उहाँले यस्ता कार्यक्रमहरूलाई निरन्तर अगाडि बढाउनुहुन्छ। उहाँ मेरो अभिन्न मित्र जस्तै दाजु हुनुहुन्छ। उहाँले हामीलाई धेरै सहयोग पुर्याइराख्नु भएको लागि अहिलेबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु।
नमस्कार, म Reverend Father Solomon Subba, Minority Board Chairman. विशेष गरी आज वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको यो तेस्रो स्थापना दिवस जो चौरस्ताको प्राङ्गणमा हामीले यसरी सेलिब्रेसन गर्ने मौका पाइराखेको छौँ र यो चाहिँ तेस्रो स्थापना दिवस हो। यहाँनिर 8वटा समुदायहरू छन्, क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट अनि हरिजन, बङ्गाली, बिहारी, मरवारी अनि आदिवासी। 8वटा समुदायको एउटा बोर्ड गठन भएको 2017 फेब्रुअरी 15 तारिक अनि आज 3 वर्षको लग्ती लागेको छ। त्यसैको हामी यहाँनिर रङ्गरङ्ग एउटा कार्यक्रमहरूसित यसलाई आयोजना गरिराखेको छौँ। आज विशेष गरी पहाडलाई हामी त्यही मेसेज दिन चाहन्छौँ, देशलाई त्यही मेसेज दिन चाहन्छौँ। हामी 8वटा समुदायहरूले एउटा मञ्चमा बसेर हरेक गरिब दुखीको कार्यहरू गरिराखेको छौँ अनि हरेकको उत्थानहरू गरिराखेको छौँ अनि यसैमा हामी आनन्दित छौँ।